गुन्डा मध्येको मेन हुनुहुन्छ हरि बस्नेत, उहाँलाई पनि म स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
कस्तो अनुभव भइरहेछ यो फिल्मको सुटिङको क्रममा?
एक खालको एक्साइटेड नै हुन्छ होइन, जो पनि अब फिल्म भनिसकेपछि। तर जे होस् टिम राम्रो भएकोले गर्दाखेरि उहाँहरूको जुन एउटा टिमवर्क छ नि, त्यसको अर्थमा चाहिँ त्यति बिघ्न हतोत्साही हुने आवश्यकता पनि मैले देखिनँ। ठिक छ, नर्मल।
तपाईँ त म्युजिक भिडियोबाट मोडलिङ गर्दा गर्दै यता फिल्म लाइनतिर आउनुभयो होइन?
हजुर, म अहिले जस्ट एउटा मोडलिङ गरेको थिएँ होइन। त्यस पछाडि भनेको म ठ्याक्कै त्यस्तै खालको एउटा अपर्च्युनिटी पऱ्यो होइन, प्लेटफर्म भेटियो भनौँ न। हाम्रो बर्लाम इन्टरटेनमेन्ट प्रणालीमा चाहिँ काठमाडौँ आएको टिमसँग चाहिँ हाम्रो सहकार्य हुँदाखेरि भनेको ल यसैमा यही प्लेटफर्मबाट चाहिँ अगाडि बढौँ त भन्ने कुरा हुँदाखेरि मैले यो गरेँ। म ब्याक टु ब्याकमा छु, मेरो अर्को पनि अपकमिङ मुभी पनि अर्को छ। हिरोलाई कुट्ने भन्दा नि मलाई त हिरोइनले पनि कुटिरहेछ है, अनि हिरोले पनि कुटिरहेछ। मैले त त्यति मेरो गुन्डाहरूले चाहिँ अब 7-8 जना गुन्डा त हुन्छ मेरो, तर उहाँहरूले पनि त्यति राम्रो सपोर्ट गर्न सक्नु भएन। लास्टमा कुटाइ चाहिँ मैले खाएको छु।
भनेपछि आफूले कुट्न पाउनु भएको छैन, हिरो हिरोइनीको कुटाइ खाइरहनु भएको छ?
होइन, मैले थोरै कुटेँ तर धेरै चाहिँ म घाइते भएँ।
एकजना कलाकार हुनुहुन्छ, उहाँ चाहिँ यो फिल्मको मुख्य हिरोको रूपमा, नायकको रूपमा हुनुहुन्छ। उहाँले अगाडि धेरै फिल्म गरिसक्नु भएको छ, जस्तै लुट कम्पनी भयो, छल भयो, त्यसै गरी रेलीमाई जस्ता मुभीहरूमा चाहिँ मेन क्यारेक्टर गरिसक्नु भएको छ र आज यो मधुमाला फिल्ममा पनि उहाँको मेन क्यारेक्टर नै छ। म उहाँसँग कुराकानी गर्छु। उहाँ हुनुहुन्छ सन्जोग राणा। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
नमस्ते।
के छ हालचाल आजभोलि नयाँ नौलो के हुँदैछ?
एकदम सब ठिकठाक छ। मुभीको सुट भइरहेछ।
कति दिन भयो यो मुभीमा तपाईँको आफ्नो क्यारेक्टर चाहिँ कन्टिन्यू भइरह्यो?
मैले 17-18 दिन भयो।
17-18 दिन भयो। अलिकति मलाई सुरुमै प्रश्न गरिहालेँ, तपाईँको क्यारेक्टरको बारेमा थोरै बताइदिनुहोस् न।
क्यारेक्टरको बारेमा भन्दा नि चलचित्रको बारेमा म केही दुई शब्द भन्छु। यो मधुमाला चलचित्र भने चाहिँ आज हाम्रो देश कुन गतिले चलिरहेको छ, कसरी चल्दैछ, यसका मुख्य कारणहरू के के हो हामी सबैलाई थाहा छ। तर कसैसँग बोल्ने आँट छैन, कसै कोही बोल्नै चाहँदैनन्। मिडियम मान्छे छन् जो बोलेर उनलाई फाइदा छैन, आफ्नो घरधन्दा चलाउँदै ठिक छ। अनि चलचित्र भनेको एउटा इतिहास हो जहाँसम्म मैले बुझ्छु। अनि हामीले चाहिँ चलचित्र मार्फत चाहिँ केही सन्देश दिन सक्छौँ कि हाम्रो तर्फबाट भन्ने कुरा हो। चलचित्र चाहिँ एउटा देशको बदली।